नमस्कार सम्पूर्ण मित्रहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज म हजुरहरूलाई अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूको बारेमा जीके बनाउँदैछु, जुन जीके हजुरहरूको लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ यो भिडियोलाई राम्रोसँग बुझेर पढ्नुभयो भने आउने इक्जाममा धेरै नै सहयोग हुनेछ भन्ने आशा गर्दै अब भने भिडियोलाई अगाडि बढाउन चाहन्छु। एक नम्बरमा रहेको छ बैङ्क समूह आइबिआरडी को काम विकासशील राष्ट्रहरूको आर्थिक विकास र परियोजना सहयोग। डब्लुबीको स्थापना यानि कि वर्ल्ड बैङ्कको स्थापना भने सन् 1944 जुलाई 1मा। डब्लुबीको प्रधान कार्यालय रहेको ठाउँ वासिङटन डिसी, संयुक्त राज्य अमेरिका। नेपालले डब्लुबीको सदस्यता लिएको मिति सन् 1961 सेप्टेम्बर 6। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको काम सदस्य राष्ट्रहरूको वित्तीय स्थायित्व र ऋण सहयोग। आइएमएफको स्थापना सन् 1944 डिसेम्बर 27। आइएमएफको प्रधान कार्यालय वासिङटन डिसी, संयुक्त राज्य अमेरिका। नेपालले आइएमएफको सदस्यता लिएको मिति सन् 1961 सेप्टेम्बर 6। खाद्य तथा कृषि सङ्गठन एफएओको काम विश्वव्यापी कृषि विकास, खाद्य सुरक्षा र पोषण। एफएओको स्थापना सन् 1945 अक्टोबर 16। एफएओको प्रधान कार्यालय रोम, इटली। नेपालले एफएओको सदस्यता लिएको मिति सन् 1951 नोभेम्बर 27। संयुक्त राष्ट्र शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को काम शिक्षा, विज्ञान, संस्कृति र सञ्चार सम्बन्धी संयुक्त राष्ट्र निकाय। युनेस्को स्थापना सन् 1945 नोभेम्बर 16। युनेस्को प्रधान कार्यालय पेरिस, फ्रान्स। नेपालले युनेस्को सदस्यता लिएको मिति सन् 1953 मे 1मा। विश्व स्वास्थ्य सङ्गठन WHO को काम स्वास्थ्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय निकाय। WHO को स्थापना सन् 1948 अप्रिल 7। WHO को प्रधान कार्यालय जेनेभा, स्विजरल्यान्ड। नेपालले WHO को सदस्यता लिएको मिति सन् 1954 मे 1मा। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइसिएओ को काम अन्तर्राष्ट्रिय उड्डयन सुरक्षा र नियमावली। आइसिएओ को स्थापना सन् 1944 डिसेम्बर 7। आइसिएओ को प्रधान कार्यालय मोन्ट्रियल, क्यानाडा। नेपालले आइसिएओ को सदस्यता लिएको मिति सन् 1956 जुलाई 29। विश्व हुलाक सङ्घ युपियु को काम विश्वव्यापी हुलाक सेवा व्यवस्थापन। युपियु को स्थापना सन् 1874 अक्टोबर 9। युपियु को प्रधान कार्यालय बन, स्विजरल्यान्ड। नेपालले युपियु को सदस्यता लिएको मिति सन् 1956 जुलाई 11। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियु को काम विश्वव्यापी सञ्चार नेटवर्क र नियमावली। आइटियु को स्थापना सन् 1865 डिसेम्बर 22। आइटियु को प्रधान कार्यालय जेनेभा, स्विजरल्यान्ड। नेपालले आइटियु को सदस्यता लिएको मिति सन् 1957 डिसेम्बर 5। विश्व हावापानी विज्ञान सङ्गठन डब्लुएमओ को काम विश्वव्यापी मौसम विज्ञान सहकार्य। डब्लुएमओ को स्थापना सन् 1950 अप्रिल 4। डब्लुएमओ को प्रधान कार्यालय जेनेभा, स्विजरल्यान्ड। नेपालले डब्लुएमओ को सदस्यता लिएको मिति सन् 1978 मे 5। अन्तर्राष्ट्रिय समुद्री सङ्गठन आइएमओ को काम समुद्री सुरक्षा र अन्तर्राष्ट्रिय जलमार्ग व्यवस्थापन। आइएमओ को स्थापना सन् 1948 मार्च 17। आइएमओ को प्रधान कार्यालय लन्डन, बेलायत। नेपालले आइएमओ को सदस्यता लिएको मिति सन् 1979 जनवरी 31। कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष आइएफएडी को काम ग्रामीण कृषि विकास र गरिबी न्यूनीकरण। आइएफएडी को स्थापना सन् 1977 डिसेम्बर 30। आइएफएडी को प्रधान कार्यालय रोम, इटली। नेपालले आइएफएडी को सदस्यता लिएको मिति सन् 1978 मे 5। संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास सङ्गठन युएनआइडिओ को काम औद्योगिक विकास र अन्तर्राष्ट्रिय सहकार्य। युएनआइडिओ को स्थापना सन् 1966 अक्टोबर 17। युएनआइडिओ को प्रधान कार्यालय भियन्ना, अस्ट्रिया। नेपालले युएनआइडिओ को सदस्यता लिएको मिति सन् 1983 डिसेम्बर 7। विश्व बौद्ध सम्पत्ति सङ्गठन वाइपिओ को काम बौद्धिक सम्पत्ति संरक्षण र नियमावली। डब्लुआइपिओ को स्थापना सन् 1970 मार्च 1।
WIPO को प्रधान कार्यालय जेनेभा, स्विजरल्यान्ड। नेपालले WIPO को सदस्यता लिएको मिति सन् 1997। विश्व पर्यटन सङ्गठन UNWTO को काम विश्वव्यापी पर्यटन प्रवर्धन र नीति निर्माण। UNWTO को स्थापना सन् 1975 जनवरी 2। UNWTO को प्रधान कार्यालय म्याड्रिड, स्पेन। नेपालले UNWTO को सदस्यता लिएको मिति सन् 1975। एसियाली विकास बैङ्क ADB को काम एसियाली क्षेत्रका विकासशील राष्ट्रहरूको आर्थिक विकास र परियोजना सहयोग। ADB को स्थापना सन् 1966 डिसेम्बर 19। ADB को प्रधान कार्यालय मनिला, फिलिपिन्स। नेपालले ADB को सदस्यता लिएको मिति सन् 1973 अक्टोबर 8। संयुक्त राष्ट्र सङ्घ UNO, United nations अर्गनाइजेसनको काम विश्व शान्ति, सुरक्षा, मानवाधिकार र अन्तर्राष्ट्रिय सहकार्य प्रवर्धन। युएनओको स्थापना सन् 1945 अक्टोबर 24। युएनओको प्रधान कार्यालय न्युयोर्क, संयुक्त राज्य अमेरिका। नेपालले युएनओको सदस्यता लिएको मिति सन् 1955 डिसेम्बर 14। अन्तर्राष्ट्रिय आपराधिक अदालत ICC को काम विश्वव्यापी अपराध अनुसन्धान र कानुनी निकाय। ICC को स्थापना सन् 2002 जुलाई 1 मा। ICC को प्रधान कार्यालय हेग, नेदरल्यान्ड। अन्तर्राष्ट्रिय आपराधिक पुलिस सङ्गठन इन्टरपोलको काम अन्तर्राष्ट्रिय अपराध अनुसन्धान र सहकार्य। इन्टरपोलको स्थापना सन् 1923 सेप्टेम्बर 7। इन्टरपोलको प्रधान कार्यालय रहेको ठाउँ लियोन, फ्रान्स। संयुक्त राष्ट्र पर्यावरण कार्यक्रम युनेपको काम विश्वव्यापी वातावरण संरक्षण। युनेपको स्थापना सन् 1972 जुन 5। युनेपको प्रधान कार्यालय नैरोबी, केन्या। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA को काम परमाणु ऊर्जा प्रवर्धन र सुरक्षा निगरानी। IAEA को स्थापना सन् 1957 जुलाई 29। IAEA को प्रधान कार्यालय भियन्ना, अस्ट्रिया। विश्व व्यापार सङ्गठन WTO को काम विश्वव्यापी व्यापार नियम र विवाद समाधान। WTO को स्थापना सन् 1995 जनवरी 1। WTO को प्रधान कार्यालय जेनेभा, स्विजरल्यान्ड। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी IEA को काम ऊर्जा सुरक्षा र नीति सम्बन्धी निकाय। IEA को स्थापना सन् 1974 नोभेम्बर 18। IEA को प्रधान कार्यालय पेरिस, फ्रान्स। नेपाल ओलम्पिक समिति एनओसी को काम ओलम्पिक खेलहरूको व्यवस्थापन। एनओसी को स्थापना सन् 1962 जुलाई 19। एनओसीले अन्तर्राष्ट्रिय सदस्यता IOC मान्यता लिएको मिति सन् 1963 जनवरी 16। एनओसीको प्रधान कार्यालय काठमाडौँ, नेपाल। क्रिकेट सङ्घ नेपाल क्यानको काम क्रिकेट खेलको विकास। क्यानको स्थापना सन् 1946 फेब्रुअरी 15। आइसिसीमा सदस्यता सन् 1988 जुलाई 27 एफिलिएट, सन् 1996 फेब्रुअरी 22 एसोसिएट। क्यानको प्रधान कार्यालय काठमाडौँ, नेपाल। अखिल नेपाल फुटबल सङ्घ एन्फाको काम फुटबल खेलको व्यवस्थापन। एन्फाको स्थापना सन् 1951 मार्च 15। फिफामा सदस्यता सन् 1972 जुन 24। एन्फाको प्रधान कार्यालय काठमाडौँ, नेपाल। राष्ट्रिय पारा ओलम्पिक समिति नेपाल एनपिसी नेपालको काम अपाङ्ग खेलाडीहरूको प्रतिस्पर्धा व्यवस्थापन। एनपिसी नेपालको स्थापना सन् 2000 जनवरी 10 मा। अन्तर्राष्ट्रिय पारा ओलम्पिक समिति आइपिसीमा सदस्य सन् 2004 मार्च 28। एनपिसी नेपालको प्रधान कार्यालय काठमाडौँ, नेपाल। नेपाल ह्यान्डबल सङ्घको काम ह्यान्डबल खेलको विकास। आइएचएफमा सदस्यता सन् 1984 अप्रिल 15। नेपाल ह्यान्डबल सङ्घको प्रधान कार्यालय काठमाडौँ, नेपाल। नेपाल पौडी सङ्घको काम पौडी खेलको विकास। वर्ल्ड एक्वाटिक्स फिनामा सदस्यता सन् 1970 मे 10। नेपाल पौडी सङ्घको प्रधान कार्यालय काठमाडौँ, नेपाल। नेपाल बक्सिङ सङ्घ एनबिएफको काम बक्सिङ खेलको विकास। इन्टरनेसनल बक्सिङ एसोसिएसन आइबिएमा सदस्यता सन् 1973 अक्टोबर 5। एनबिएफको प्रधान कार्यालय काठमाडौँ, नेपाल। नेपाल टेबल टेनिस सङ्घको काम टेबल टेनिस खेलको विकास। आइटिटिएफमा सदस्यता सन् 1975 जनवरी 27। नेपाल टेबल टेनिस सङ्घको प्रधान कार्यालय काठमाडौँ, नेपाल। नेपाल जिम्नास्टिक सङ्घको काम जिम्नास्टिक खेलको विकास। एफआइजीमा सदस्यता सन् 1977 जुन 18। नेपाल जिम्नास्टिक सङ्घको प्रधान कार्यालय काठमाडौँ, नेपाल। नेपाल फेन्सिङ सङ्घको काम फेन्सिङ खेलको विकास। एफआइईमा सदस्यता सन् 1980 सेप्टेम्बर 12। नेपाल फेन्सिङ सङ्घको प्रधान कार्यालय काठमाडौँ, नेपाल। एफआइभिबी अन्तर्राष्ट्रिय भलिबल सङ्घको काम भलिबल प्रतियोगिता व्यवस्थापन। एफआइभिबीको स्थापना सन् 1947 अप्रिल 18। नेपालले एफआइभिबीमा सदस्यता सन् 1978 जुलाई 5मा। एफआइभिबीको प्रधान कार्यालय लोजान, स्विजरल्यान्ड। वाडा वर्ल्ड एन्टी डोपिङ एजेन्सीको काम डोपिङ नियन्त्रण। वाडाको स्थापना सन् 1999 नोभेम्बर 10। नेपालले वाडामा सदस्यता सन् 2000 जनवरी 15। वाडाको प्रधान कार्यालय मोन्ट्रियल, क्यानाडा। फिफा अन्तर्राष्ट्रिय फुटबल सङ्घको काम फुटबल प्रतियोगिता व्यवस्थापन। फिफाको स्थापना सन् 1904 मे 21। नेपालले फिफामा सदस्यता सन् 1972 जुन 24। फिफाको प्रधान कार्यालय जेनेभा, स्विजरल्यान्ड। आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट परिषदको काम क्रिकेट प्रतियोगिता व्यवस्थापन। आइसिसीको स्थापना सन् 1909 जुलाई 15। नेपालले आइसिसीमा सदस्यता सन् 1988 जुलाई 27मा एफिलिएट, सन् 1996 फेब्रुअरी 22मा एसोसिएट। आइसिसीको प्रधान कार्यालय दुबई, युएई। आइओसी अन्तर्राष्ट्रिय ओलम्पिक समितिको काम ओलम्पिक खेल व्यवस्थापन। आइओसीको स्थापना सन् 1894 जुन 23। नेपालले आइओसीमा सदस्यता सन् 1963 जनवरी 16। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, आइओसीको प्रधान कार्यालय लोजान, स्विजरल्यान्ड। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यो भिडियोमा मैले हजुरहरूलाई धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय सङ्घ संस्थाको स्थापना, त्यसपछि आएर प्रधान कार्यालय, त्यसपछि आएर नेपालले सदस्यता लिएको मिति र संस्थाहरूको आफ्नो काम बारेमा मैले यहाँ व्याख्या गरिसकेको छु। साथीहरू, अन्तिमसम्म साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, कोही साथीहरू मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया साथी मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।